जुन मतदान गर्ने जुन अधिकार छ, त्यो अधिकार सही ठाउँमा तपाईले मतदान गर्नुभयो भने भोलि तपाई मात्रै होइन, तपाईका आउने भविष्यका पुस्ताहरूका लागि पनि राम्रो हुन्छ। अब गर्नु भएन, तेरो पार्टी मेरो पार्टी गर्नुभयो, मेरो सानैदेखि म त काङ्ग्रेसको मान्छे, एमालेको मान्छे, माओवादीको मान्छे होइन। त्यतिले मात्र होइन, चुनावका बेला मलाई कहिले पैसा दिन्छ, कसले डिजल पेट्रोल हालिदिन्छ भनेर यदि तपाईले भोट हाल्नुभयो भने तपाईको भविष्य, तपाईहरूको मात्र भविष्य होइन, भोलि यो ग्रामथान गाउँपालिकाकै भविष्य अन्धकारमा हुन्छ। त्यही भएर अहिलेको चुनावमा हामीले युवा उम्मेद्वार लडाएका छौँ, हाम्रो दिनेश कुमारजीलाई लडाएका छौँ अगाडि। तपाईहरूले भोट हाल्दाखेरि सोचेर हाल्नु होला, म यही भन्न आएको, अरू केही पनि होइन। हामीले चुनाव जितेपछि के गर्छौँ भन्ने कुरा हो। मलाई कतिजना मान्छे चिन्नुहुन्छ? खै हात उठाउनुहोस् त, कतिजना चिन्नुहुन्छ? नाम सुन्नु भएको छ मेरो? सुन्नुभएछ होइन? जुम्लाको स्याउ खाइयो? खाइयो कि खाइएन? कोही कोहीले त किनेर नि पाएनौ। जुम्लाको स्याउ आज पूर्वमा आयो। यदि जुम्लाका जनताले मलाई चुनावमा नजिताइदिए भए आज जुम्लाका किसानको मुखमा अनुहारमा हाँसो आउँथ्यो? हो, त्यस्तै यहाँका किसानको अनुहारमा हाँसो आउनका लागि हलोमा मतदान गर्ने हो, यहाँ सब कुरा बहिष्कार गर्ने, यो कुरा याद गर्नु होला तपाईँ। यहाँ आज अगाडि राखेर भन्छु म तपाईँहरूलाई, यहाँ धान उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, यस्तो उर्वर भूमि छ। तर आज यस्तो उर्वर भूमिमा पनि तपाईँका दाजुभाइहरू कि त दुबई कतार जानु परेको छ, कि त भारत जानु परेको छ, अलिअलि जग्गा सम्पत्ति बेच्नेहरू आज युरोप र अमेरिका जानु परेको छ। स्वर्ग जस्तो देश आर्ग नर्क भएको छ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, दिनेश भाइजीको भाइको सबभन्दा पहिलो एजेन्डा भनेको भोलि यहाँबाट चुनाव जित्ने बित्तिकै पहिलो गाउँसभाको बैठकमा के गर्नुपर्छ भने जनताबाट उत्पादन भएको कृषिजन्य पदार्थ वस्तुहरू किन्ने र बेच्ने जिम्मा चाहिँ गाउँपालिकाले लिने, यो निर्णय गराउँछौँ हामी। तपाईँहरूले मतदान गर्नुभयो भने जानुहोस् न, अरूलाई भोट हाल्नुहोस्, के फरक परेको छ? माओवादीलाई हाले होइन, काङ्ग्रेसलाई हाले होइन, सबैलाई भोट हाल्नुभयो त के भयो? केही भयो? अहिले चुनाव आयो भने के गर्ने? ओहो, पार्टी पार्टी गर्ने, कुद्ने, दौडिने, अनि अलिअलि पेट्रोल हाल्यो भने केटाहरू पनि कुद्ने, अनि यो दिदीबहिनीहरू पनि के गर्ने? अहिले चुनाव आएको बेला ओ मेरो ससुरा काङ्ग्रेस थियो, त्यही भएर म काङ्ग्रेस गीत गाउने। सानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि भुटानी शरणार्थी काण्ड गर्नेलाई भोट जाने भनेर यहाँबाट गीत गाउने यिनीहरू। अहिलेको यो भोटमा तपाईँले मतदान गर्नु भनेको सिर्फ राप्रपालाई भोट हालेको होइन, यिनीहरूको अराजकताका विरुद्धको भोट हो। तपाईँ सम्झिनुहोस् त, देशको बहालवाला प्रधानमन्त्री सडकमा आएर नाटक गर्छन्, अझ तिनका कार्यकर्ता गाउँमा बसेर भोट माग्छन् भनेपछि यो अराजकताका प्रकाशका विरुद्धको पनि भोट तपाईँहरूले याद गर्नु होला। तपाईँ काङ्ग्रेसमै बस्नुहोस्, एमालेमा बस्नुहोस्, त्यही पार्टीमा बस्नुहोस्, पार्टी परिवर्तन गर्नु पर्दैन। तपाईँ माओवादी भए माओवादीमै बस्नुहोस्, जसपा ससपा के के भने आउँदा कत्रो हत्याकाण्ड मच्चाका हुन् तराईमा थाहा छ नि, सबै त्यहीँ बस्नुहोस्। तपाईँले पार्टी परिवर्तन गर्नु पर्दैन, तर तपाईँको भोट परिवर्तन गर्नुहोस्। तपाईँको मत गर्ने अधिकार भनेको तपाईँको नैसर्गिक अधिकार हो। कसैले भनेका भरमा तपाईँले भोट हाल्ने होइन। कसैले लाल अहिले के छ त, तपाईँलाई 1000 रुपियाँ दिन्छ, 1000 रुपियाँ एकैछिन कहाँ सकिन्छ, दिए 5000 देला, 5000ले तपाईँको घरेडी आउने हो, तपाईँ घर खेत आउने हो, अनि 5000 रुपियाँ देला। तर भोलि त्यो 5000को सट्टा त्यसले 5 करोड पैसा कमाइसक्छ तपाईँको भ्रष्टाचार गरेर। एउटा गाउँपालिकामा आएन भने पनि 30 करोडदेखि 50 करोडसम्म बजेट एक वर्षको आउँछ। तर त्यो बजेट कहाँ जान्छ? बजेट कहाँ जान्छ भने भ्रष्टाचार हुन्छ, सही ठाउँमा सदुपयोग हुँदैन। अहिले हामीले युवा उम्मेद्वारलाई लडाएका छौँ, भोलि भ्रष्टाचार यिनले गरे भने हाम्रो पार्टीको पहिलो एजेन्डा छ, पार्टी अध्यक्ष यहीँ हुनुहुन्छ, संसदमा सिग्नेचर गर्ने पार्टीका मान्छे हौँ। संसदमा शपथ खाँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा अर्को हामीले एक्स्ट्रा शपथ खाएका थियौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर भनेर संसदमा हामीले शपथ ग्रहण गरेका थियौँ। भोलि यहाँबाट भ्रष्टाचारको त आरोप त टाढाको कुरो होस्, गन्ध मात्रै आयो भने यही अगाडि राखेर दिनेश कुमारलाई पार्टीको साधारण सदस्य नबनाउने कारवाही गर्छौँ हामी। तपाईँहरूले त्यसका लागि मतदान गर्नु।
अब दिदीबहिनीहरू त यसो पहेँलो वस्त्र लाउनु भएको छ, गाई मार्या बिर्सिनु हो। कहाँ थिए तपाईँका काङ्ग्रेसहरू, कहाँ थिए एमालेहरू, कहाँ थिए नयाँ आएका चोकी साथीहरू? संसदमा गौमाताको हत्या मात्र होइन, नेपालका 77 जिल्लामा गएर गौमाताको हत्या गर्छु भनेर संसदमा यहाँ भनिरहँदाखेरि कहाँ थिए? खै तपाईँले चुनाव जितेर पठाएको हो त, भोट हालेको हो त? अब अहिले यिनीहरू चुनावको बेला मन्दिर जान लाज शरम घिन लाग्दैन? म त अहिलेका उम्मेदार साथीहरूलाई भन्छु, काङ्ग्रेसको उम्मेदवारी फिर्ता दिएर घर बस, किनभने तपाईँले काङ्ग्रेसको उम्मेदवारलाई सपोर्ट गरेको भनेको भुटानी शरणार्थी काण्डलाई पनि सपोर्ट गरेको हो। यो कुरा तपाईँले यादका साथ भन्नुहोला। एमालेका साथीहरूले सपोर्ट गर्नु भनेको कम्बोडिया काण्ड पनि सपोर्ट गरे हो, व्हाइट बडी पनि सपोर्ट गरे हो, क्यान्सल पनि सपोर्ट गरे हो। तपाईँ कार्यकर्ताहरू हुनुभयो, हिजो कुनै जमाना थियो मदन भण्डारी जस्ता नेताहरू थिए, तपाईँ उहाँको कार्यकर्ता होला, मनमोहन अधिकारीको कार्यकर्ता होला, भरतमोहन अधिकारीको कार्यकर्ता होला, तपाईँ पुष्पलाल श्रेष्ठको कार्यकर्ता होला। के अहिलेका केपी ओली, पुष्पलाल, मनमोहन र मदन भण्डारी जस्तै गुनिला छन् त? छन्। यदि अहिले केपी शर्मा ओलीज्यूले गरेका, प्रधानमन्त्रीले गरेका जति पनि भ्रष्टाचार अहिले उनीहरूको सूर्यमा भोट हाल्नु भनेको त्यो भ्रष्टाचार गरेको कुरामा मेरो पनि समर्थन छ भने हो। यो कुरा तपाईँका साथ तपाईँलाई मतदान परिवर्तन गर्ने हो। ल, बीपीजीले 2015 सालको आम निर्वाचनपछि 2000 उहाँ प्रधानमन्त्री हुनुभयो। किशनजी जस्तो तपाईँको साधकी नेता हुनुभयो नेपाली काङ्ग्रेसमा, तपाईँ तिनको कार्यकर्ता हो, तपाईँ गणेशमान सिंहको कार्यकर्ता हो। के किशनजी र बीपी जस्तै अहिले शेरबहादुर देउवा र हाम्रो राष्ट्रिय भाउजू हुनुहुन्छ त? छन् अहिले उनीहरू? बीपीको सिद्धान्त मिल्छ? किशनजीको जस्तो साधकी जिन्दगी छ उनीहरूको? तपाईँ उहाँहरूको कार्यकर्ता हो। त्यो भए हुनाले काङ्ग्रेसका कार्यकर्ता दाजुभाइलाई त म भन्छु, अहिले साल तपाईँले भोट परिवर्तन गर्ने, हामीले त हेर्नुहोस् काङ्ग्रेसकै सिद्धान्तलाई अहिले फलो गरे जस्तो छ। के भन्नुभएको थियो बीपी कोइरालाले? के भन्नुभएको थियो? यदि कसैले राजाको घाँटी काट्न आयो भने पहिला मेरो घाँटी हुन्छ, त्यसपछि राजाको घाँटी हुन्छ भने काङ्ग्रेस प्रचण्डका पछाडि लागेर अहिले माओवादी भइसकेछ। उनीहरूको सिद्धान्तभन्दा बाहिर छ। भ्रष्टाचार कति गरेको छ अहिले के भन्छन् हामीलाई थाहा छ। आज मेरा दाजुभाइ, म तपाईँलाई कुरा सुनाउन आएको, पश्चिम त एक लहरका साथ उठिसकेका छ, अब बाँकी पूर्वको छ। एक साथका साथ तपाईँहरूले भन्न सक्नुपर्छ, आज धर्म बचाउने, संस्कृति बचाउने, परम्परा बचाउने यदि कोही पार्टी हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अर्को कुरा गर्छन् जनजातीय दाजुभाइहरू कहाँ छन्, हात उठाओ भन्छु म। दम छ, हिम्मत छ अरू पार्टीमा बस्नेहरू। ओहो, जनजातिका छोराछोरीले ठुलो पद पाएनन् भनेर नाकाबन्दी गरेर टायर बालेर मान्छे कुट्थे हिजो अस्ति। अनि कुन पार्टीबाट भन्दा माओवादीबाट रे। ल, अनि पुष्पकमल दाहाल जनजातिको छोरा हुन् कि बाबुराम भट्टराई कि जनार्दन शर्मा, केपी ओली, उनी चाहिँ जनजातिको छोरा हुन्। ल, विष्णु पौडेल उहाँ हो, शेरबहादुर देउवा, ल त्यसपछि काङ्ग्रेसका महामन्त्री गगन थापा, यी जनजाति हुन्। खै जनजातिका छोराछोरीको मुद्दा त उठाइयो, तलबाट कुरा त गरियो, कि थारूहरू हुन्? थारू दाजुभाइहरू कहाँ हुनुहुन्छ? ओह ओह ओह, आन्दोलन गरेर थारूका छोराछोरी, जनजातिका छोराछोरी ठुलो पदमा पुगेनन् भन्नुभयो। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले लिम्बूका छोरालाई हिन्दू राष्ट्र ल्याउने जिम्मा दिएर राष्ट्रिय प्रजातन्त्र पार्टी आज जनजातिलाई एक नम्बरमा राखेर हिँडेको छ। हामीले अध्यक्ष स्वीकारेका छौँ, देशभरिका पार्टी कार्यकर्ताले राष्ट्रिय अध्यक्ष बनाएको छौँ। आज हामी उनको विचारमा र उहाँको सिद्धान्तमा हामी हिँडिराखेका छौँ। छ दम। लु प्रचण्डलाई भोलि जनजातिको छोरालाई अध्यक्ष बनाएर देखाऊ भन न, ल शेरबहादुरजीलाई बनाएर देखाऊ भन, केपी ओलीलाई बनाएर देखाऊ भन, कोही कार्यकर्ता छौ भने। छ? छैन। अनि के को पछाडि लौरो टेकेर घट्याङ घट्याङ कुद्या हो? काहीँ नभएको जात्रा हाँडी गाउँको जात्रा देखाउनुपर्छ। त्यो भए हुनाले अहिलेको मैले अवस्था के भनेको छु भने, आज पनि कतिसम्म विभेद भयो जनजाति भनेर आज यहाँको चौधरी दाजुभाइ पनि लगेर साथमा टाँसिदिए। अब जनजातिबाट कोटा पायो भने विजय गच्छेदारको छोराले पाउँछ ल, अनि भाटपटनीको साथ मिनबहादुरको छोराले जारी खान पाउँछ, अनि दलितबाट पायो भने मिन विश्वकर्माका सन्तानहरूले जारी खान पाउँछ।
आज जातका आधारमा कोटा सिस्टम होइन, धनी र गरिबका आधारमा कोटा सिस्टम हुनपर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हो। अब त्यो भयो भने कुनै जात चाहिँदैन। त्यो भए हुनाले अहिले म तपाईँलाई के भन्छु भने देशमा स्थानीय तहको सरकार भनेको हेर्नुहोस्, यति काम लाग्ने सरकार हो। तपाईँको भोलि बाटो चाहिएला, भोलि खानेपानी चाहिएला, भोलि बिजुली चाहिएला, भोलि यहाँ किसानको मल चाहिएला, भोलि कुलो बनाउनु पर्ला, सिँचाइ गर्नु पर्ला। यी सबै कुरालाई मध्यनजर गरेर तपाईहरूले अहिलेको भोट परिवर्तन गर्ने हो। जुम्लामा हाम्रो कति थियो? 500 भोट थियो। दाजुभाइले के भने, ओहो अब यो ज्ञानेन्द्र शाहलाई हराउनुपर्छ भनेर गठबन्धन पनि नाम थिएन तिनीहरूको, महागठबन्धन थियो नाम पनि, महाधप्यादे पछाडि गाउँ गाउँमा खसी काटे। अनि जनता पनि जुम्ली त बाठा रहेछौँ हामीहरू, तपाईँहरूभन्दा बाठा वास्तवमा भन्ने हो भने हामीहरू के भने, ल खसी काट, उनीहरूलाई काङ्ग्रेस एमालेलाई मजाले खाए। अस्ति एकजना माओवादीका साथीलाई कतिवटा खसी काट्यो भनेको जुम्ला जिल्लामा 283वटा गाउँ छन्, झन्डै 200 खसी काटे अरे। खसी काटे, मासु खाए, पैसा खाए, भोट सबै हलमा हालेर तिनीहरूलाई चिलिम चैट बनाए। यहाँ पनि ठ्याक्कै त्यही गर्ने हो, पैसा दिन्छन् नाइ नभन्ने। काङ्ग्रेस एमाले माओवादी अब नयाँ आएका साथीहरू पनि मालपानी छँदैछ, त्यही भएर तपाईँलाई थाहा छ कति करोड कति करोड आइरहेछ नि त, कमाएको छँदैछ होइन। पैसा दिन्छन् भने मजाले लिने, 1000 दिन्छन् भने 5000 दे बाबु कम भयो भन्ने। अझ केटा साथीहरू को को छ भने ग्रुपमा नआऊ आजबाट, दाइ मसँग 50 भोट छन् भन्ने काङ्ग्रेस कहाँ जाने, 50 भोट भने एकजनाका 5-10 हजारका दलले ल्याउने, मजाले खाने। यिनीहरूले काहीँ बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको पैसा हो, त्यो पैसा भ्रष्टाचार गरेर ल्याएको पैसा हो, तपाईँ जनताको पैसा हो। मजाले खाने, आनन्दले खाने, डकार हालिहाली खाने, तर चुनावमा गएर हलमा मतदान गरेर यिनको पैसा पनि खाइदिने, यिनीहरूको जमानत पनि जफत गरिदिने, त्यो इद्दामा लाग्नुहोस् तपाईँहरू। म आज त्यो कुरा तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो स्थानीय सरकारको कुरा हो। भोलि स्थानीय सरकारमा यो हाम्रो दिनेश भाइ जस्तो मान्छेलाई अगाडि बढायौँ, यो भाइले भोलि काम गरेन भने केन्द्रमा राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र साई छौँ, उसको अभिभावकका रूपमा हामी छौँ, उसलाई सही बाटोमा हामीले काम गराउँछौँ। टाढा जानु पर्दैन, यहीँ पर झापाको हल्दीबारी गाउँपालिकामा जानुहोस्, आज रविन्द्र लिङ्गदेन त्यसको अध्यक्ष हुनुहुन्छ, गएर हेरेर आउनुहोस्, 12 कक्षासम्म शिक्षा निःशुल्क छ कि छैन, एम्बुलेन्स घर घरमा पुगेको छ कि छैन, बाटो बनेको छ कि छैन। कोही मान्छे बिरामी भयो भने गाउँपालिका अध्यक्षले आफ्नै गाडी प्रयोग गरेर घर घरमा उपचार गराइरहेको यहीँ नै उदाहरण छ भने के हामी ग्रामधानमा गर्न सक्दैनौँ? सक्छौँ। त्यसका लागि तपाईँहरूले मतदान गर्ने। अहिले अब त मतदान गर्दाखेरि काङ्ग्रेस के भयो र के बिग्रिरहेको छ? काङ्ग्रेसमै बस न त, माथि शेरबहादुर देउवालाई पार्टी नचाहिने, केपी ओलीलाई नचाहिने, प्रचण्डजीलाई नचाहिने, अनि तपाईँहरू पनि चाहिन्छ खुब पार्टी। के गर्नु चाहिँ? एमाले काङ्ग्रेस देख्न नहुने, काङ्ग्रेसले एमाले देख्न नहुने थियो, काटा काट मारा मार। अहिले हेर्नु त, केपी ओलीको जुङ्गामा ताउ लाउने यदि कोही छन् भने शेरबहादुर देउवा ताउ लाउँदैछन् रात दिन बिचरा, मिलेर हिँड्नु परिरहेको छ। आज माथि खपक्क टाउकेहरू मिलिहाल्छन्, तर गाउँमा काचाकुचा किन गर्ने? सिद्धान्त भन्ने चिज रह्यो। घाँटी काट टाउको काट्ने भनेर फैसला गर्ने र टाउको काटाइ पाउने प्रचण्ड र अस्ति माओवादी सँगै मिलेर चुनाव लडे भने आज सिद्धान्त रह्यो। कम्युनिस्ट र काङ्ग्रेस दुईटा ठुला दल सँगै मिलेर आज सरकार चलाएका छन्। 88 सिट नेपाली काङ्ग्रेसको नेकपा एमालेसँग आज केपी ओलीसँग सती गएको छ। तपाईँको सिद्धान्त रह्यो। अनि तपाईँ गाउँका यी कार्यकर्तालाई सिद्धान्त चाहिन्छ के? तपाईँको घर परिवार आफन्त यिनीहरूले गरिदिनेछन्। त्यही भए हुनाले सिद्धान्त यिनीहरूको पनि चाहिँदैन, तपाईँहरूलाई चाहिन्छ। गतिलो मान्छे यहाँबाट लडाएको उम्मेद्वार मध्ये आज 33 वर्षको केटा दिनेश कुमार भन्दा कोही यहाँभन्दा बढी क्षमतावान छ भने हामीलाई भोट हाल भन्दैनौँ हामी। छ कोही? कोही ठग पार्टीका छन्, कोही माथि भ्रष्टाचारीका छन्, कोही आतंकवादीका छन्, कोही बम पट्काउने, कोही टायर पट्काउने, कोही दाजुभाइ आज हिमाल पहाड भनेर दाजुभाइका घाँटी काट्ने, कोही भुटानी शरणार्थी गर्ने, कोही कम्बोडियामा पैसा लुकाउनेका आज प्रतिनिधि छन्। यहाँ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भन्ने पार्टीका मान्छे कोही छैन सडकमा, यिनीहरू छैनन्। त्यो भावनाले भ्रष्टाचारका विरुद्धको अभियान। आज गाउँपालिकामा आएको पैसा, तपाईँहरूले तपाईँको गाउँपालिकामा आएको पैसा मात्रै सदुपयोग गर्नुभयो भने भोलि यही ठाउँ यसरी बनाउन सकिन्छ। त्यो भएको हुनाले म तपाईँलाई अपिल गर्छु। र अर्को हाम्रो राष्ट्रिय एजेन्डा, अहिले त यो लाउने दिदीबहिनीहरू पाप लाग्छ है तपाईँले तलमाथि भोट गर्नुभयो भने। यो किराँत मान्ने, हिन्दू मान्ने र बुद्धिस्ट मान्नेलाई त पापै लाग्छ। जब गौमाताको हत्या गर्दा, आज किराँतका मन्दिरहरू भत्काउँदा, आज बुद्धिस्टहरूका तपाईँको गुम्बाहरू भत्काउँदाखेरि एक्लै भए पनि संसदमा खडा हुने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तपाईँको काङ्ग्रेस एमाले माओवादी होइन। यही बेला देखाउने हो, अघि पछि नेतालाई किन ठाडो हात लाएर गाली गर्नु पर्यो? यही बेला भोटको बेला देखाउने हो, भोट परिवर्तन गर्नुहोस्। र यति भन्दै हामीले राष्ट्रिय एजेन्डाका रूपमा के गरेका छौँ भने यो देशको प्रधानमन्त्री अब संसदबाट होइन, जनताले भोट हाल्न पाउने र यो देशको प्रधानमन्त्रीमा ग्रामठानका जनताले पनि भोट हाल्ने अधिकारका साथ हामी संसदमा लडिरहेछौँ। यसका साथ अगाडि बढाउँछु। म दिनेश भाइलाई अगाडि आइदिन अनुरोध गर्छु। यता ल भोट हाल्ने हो कि होइन म एकछिन सोध्छु है। हलमा मतदान गर्ने हो कतिजना हुन्छ हात उठाउनु त खै हेर्छु है। ल भोट केमा? आवाज आएन, परबाट आउनु पर्यो, पर लास्टको पहेँलो सर्ट लगाएको हाम्रो, पहेँलो होइन गुलाबी सर्ट लगाएको त पुरा फर्किँदैछन्। भोट केमा? भोट केमा? यसपटक यहाँबाट जिताउने आछ्यौ खाए बाछ्यौ खाए झुसे बारुल्ला भन्छ। यिनीहरूले भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन्। अझ के भन्छन् हामीलाई, ए भ्रष्टाचार अपराध भनेर हुन्छ ज्ञानेन्द्र जी भन्छन्, धमलाले भने जस्तै। अनि तपाईँहरू जानुहोस् न चुनावमा, जितेर आउनुहोस् न, अनि जितेर आइसकेपछि भन्नुहोस् न भन्छन्। त्यो भावनाले अहिले सालको चुनाव यहाँको गाउँपालिकाको मात्र होइन, यी भ्रष्टाचारी टाउके नेताहरूले गरेको अपराधका विरुद्धको भोट हो। त्यही भएर तपाईँको हलमा मतदान गर्नुहोला। हस्, जय राष्ट्रवाद, जय नेपाल सबैलाई।
भोटका लागि गाउँका कोइलरका खोर रित्तो हुन्छन्, सुँगुर बाख्रा गाउँमा रित्तिन्छ। तर मैले फेरि पनि भन्छु, 16 गतेपछि तपाईलाई कसैले खोज्नेवाला छैन। त्यसकारण त्यो जुन शक्ति आज तपाईलाई आएको छ, त्यो शक्ति तपाईलाई रहर लागेर पनि, मनमा लागेर पनि आफ्नो हातमा राखिराख्न सक्नुहुन्छ त 16 गतेदेखि उता सक्नुहुन्न। त्यो कसै न कसैलाई दिनै पर्छ तपाईँले। भनेपछि त्यस्तो शक्ति तपाईँले अरू कसैलाई दिनुपर्ने भनेको हात काटेर दिने कुरा हो। त्यो हात काटेर दिनको लागि त तपाईँले तपाईँको हात दिँदाखेरि तपाईँ जस्तै अर्को राम्रो मान्छेलाई दिनु पर्यो, तपाईँले सोचे जस्तै गर्ने मान्छेलाई दिनु पर्यो, तपाईँको मन बुझ्ने मान्छेलाई दिनु पर्यो, तपाईँको प्रतिनिधित्व गर्ने मान्छेलाई दिनु पर्यो। तर आजसम्म हामीले भोट कि त यो बाजेको पार्टी हो, मेरो बाउको पार्टी हो, कि मैले यति वर्षदेखि लेबी तिरेको, यति वर्ष जेल बसेको पार्टी हो, फटा भए पनि के गर्नु, हात अर्कोतिर लाग्दैन भन्दै कि तिनीहरूलाई नै भोट दिँदै आएर बिगारेका छौँ, कि त चुनावको बेला कसले 200-400को व्यवस्था गर्छ, कसले जाँड रक्सी माछा मासुको व्यवस्था गर्छ, अथवा युवाहरूको भन्ने भने कसले मोटरसाइकलमा तेलको व्यवस्था गर्छ, त्यसलाई दिँदै हामीले चाहिँ नि आफ्नो हात काटेर दिने गरेका छौँ। तर त्यसको परिणाम आज देशले के पायो, हामीले के पायौँ, तपाईँहरू स्वयं साक्षी हुनुहुन्छ। त्यसकारण मेरो आग्रह छ, भोट दिनुभन्दा अगाडि हामीले हजारचोटि सोचेर मात्रै भोट दिनुपर्छ। भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनभन्दा अगाडि कतिचोटि सोचेर छोरी दिनुहुन्छ? जब कुनै कुटुम्बको कुरा चल्छ, तपाईँले कति मान्छे लगाएर बुझ्नुहुन्छ त्यो कुटुम्ब कस्तो हो भनेर, त्यो केटोले कति पढेको छ, उसको पेसा व्यवसाय के छ, चरित्र कस्तो छ, सारा कुरा बुझेर मात्रै तपाईँले आफ्नो छोरी कुटुम्बलाई दिनुहुन्छ। तर कहिलेकाहीँ त्यति धेरै बुझेर सोचेर दिएको छोरी पनि लफङ्गाको हातमा पर्छ र तपाईँको छोरी यदि गलत मान्छेको हातमा परेछ भने पनि दुःख पाउँदाखेरि तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। तर तपाईँले आज दिएको भोट एउटा गलत पार्टी गलत मान्छेलाई परेछ भने सिङ्गो समाज र सिङ्गो देशले दुःख पाउँछ र आज त्यही कुरा भइराखेको छ। त्यसकारण मत दिनुभन्दा अगाडि हजारचोटि सोच्नुपर्छ। मत भन्ने चिज कुनै प्रलोभनमा आएर दिने चिज होइन। तपाईले चुनावको बेला जुन माछा मासु खानुहुन्छ नि, तपाईले सम्झनुहोस्, तपाईको छोराछोरीको मासु खाइराख्नु भएको छ, तपाईले उनीहरूको भविष्य खाइराख्नु भएको छ। त्यो पेट्रोल जो मोटरसाइकलमा हालिराख्नु भएको छ नि, तपाई जस्तै युवाहरूको रगत पसिना तपाईले त्यहाँ जलाइराख्नु भएको छ, हालिराख्नु भएको छ। त्यसकारण मत भन्ने चिज बेच्ने चिज होइन, माछा मासुसँग साट्ने चिज होइन। मत भन्ने चिज हाम्रो आगामी भविष्य कस्तो बनाउने भन्ने कुराको टुङ्गो लगाउने कुरा हो मतले। त्यसकारणले मत दिनुभन्दा अगाडि सोचेर दिनुपर्छ। तपाईहरूले काङ्ग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेर्नुभयो, अन्य थुप्रै पार्टीहरू हेर्नुभयो र यिनीहरूलाई एकचोटि होइन धेरैचोटि हेर्नुभयो, पटक पटक हेर्नुभयो। 2046 सालको राजनैतिक परिवर्तनपछि यो जुन 35 वर्षको समय छ, यो 35 वर्षमा राजा ज्ञानेन्द्रको केही महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी पार्टी मात्रै तिनीहरू होइनन्, नेता पनि त्यही केपी ओली, त्यही शेरबहादुर देउवा, त्यही प्रचण्ड, त्यही मुठीभर मानिसहरूको वरिपरि 35 वर्षदेखि देश घुमिराखेको छ। 35 वर्षमा संसारका अरू हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगे, जो कति हामीभन्दा गरिब थिए, कति हामी सरहका थिए, तर आज उनीहरू कहाँ छन् र हाम्रो अवस्था कहाँ छ? आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। त्यो त्रिभुवन विमानस्थलको बाटोबाट, वैदेशिक रोजगारी कम्पनीको माध्यमबाट वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको संख्या हो। तर त्यतिकै ठुलो संख्यामा तपाईहरू सबलाई थाहा छ, गैर कानुनी बाटोबाट गएका युवाहरूको त्यसमा कुनै संख्या उल्लेख छैन। त्यति मात्र होइन, दिल्ली, पन्जाब, गुजरात लगायत काला पहाडहरूमा रगत पसिना बगाइराखेका मानिसहरूको संख्या कति छ भनेर कसले कहाँ उठाएको छ, त्यसको लगत कहाँ छ? त्यो संख्या पनि पचासौं लाखको संख्यामा छ। भने आज सिङ्गो देश युवाविहीन अवस्थामा छ र ती युवाहरू वैदेशिक रोजगारीमा नहुनु र उनीहरूले कमाएर पैसा नपठाउनु भने आज देशको अर्थतन्त्रले अस्ति घुँडा टेकिसकेको हुन्थ्यो। तपाईहरूले यसो सम्झनुहोस् त, वैदेशिक रोजगारीमा गएका युवाहरूले पैसा नपठाउने हो भने हाम्रो गाउँघरमा दसैँ तिहार आउँथ्यो होला, व्यापार व्यवसाय चल्थ्यो होला। आज युवा बेचेर देश चलाउनु पर्ने अवस्था भएको छ। तर हामीले प्रजातन्त्र ल्यायौं, लोकतन्त्र ल्यायौं, गणतन्त्र ल्यायौं, त्यसका लागि हामीले रगत बगायौं, हामी वर्षौं जेल बस्यौं भन्नेहरूले देशमा के गरिराखेका छन्? देश बिग्रियो, देश बर्बाद भयो, हिजो गल्ती गरिएछ, अब त हामी सुध्रिनुपर्छ, अब नसुध्रिकन हुन्न, अब हामीले परिवर्तित भएर आफ्ना क्रियाकलापहरू अगाडि नबढाई हुन्न भनेर सुध्रिनको बदला काङ्ग्रेस र एमाले जस्तो पार्टीहरू मिलेर सरकार बनाएर।